सरकारले ऐतिहासिक रूपमा बहिष्कृत एवं दलित समुदायसँग आम माफी माग्ने निर्णय गरेको छ। 13 चैतको मन्त्रिपरिषद बैठकबाट स्वीकृत शासकीय सुधारका 100 सूची अन्तर्गत पाँचौं बुँदामै दलित समुदायसँग आम माफी माग्ने निर्णय गरिएको उल्लेख गरिएको छ। साथै सामाजिक न्याय र दलित समुदायको पुनरुत्थानका लागि औपचारिक रूपमा केही कार्यक्रम घोषणा गर्ने पनि त्यसमा उल्लेख गरिएको छ। यो निर्णयलाई यहाँका दलित अगुवाहरूले कसरी लिनुभएको छ भनेर हामीले केही दलित अगुवाहरूसँग सोधेका छौँ।
अब हाम्रो के छ कि अब हाम्रो समुदायको दलितहरू डेली कमाउने र डेली खाने खालको छ। अब घरेलु उद्योगमा धेरै लगानी गरिदियो भने हाम्रो समुदायलाई त्यहाँबाट बाँध्न र त्यहाँबाट के भन्छ उत्पादन सिप हुन्छ नि, त्यो उत्पादन गरेर त्यो बजारमा बिक्री गर्ने खालको, त्यसमा खाद्यान्न सामग्री भयो, चाहे सुगन्धित मसलाहरू भयो, चाहे अब अनेकै किसिमको सिपहरू हुन्छ नि, त्यो घरेलुबाट बनाएर त्यो नेसनल बजारमा चाहे इन्टरनेसनल बजारमा त्यो सरकारले बिक्री वितरण गर्यो भने त्यो हामीलाई प्रत्यक्ष लाभ हुन्छ।
अब यो जुन नयाँ सरकारले दलित माथि जुन पहिलादेखि नै भएका शोषण हैन र अधिकारबाट वञ्चित जुन पार्दै आएका कुराहरूलाई चाहिँ अवगत गर्दै जुन क्षमायाचना माग्नु भएको छ, त्यो चाहिँ एकदम सराहनीय छ। हामी एकदम प्राउडनेस छौँ हैन। वास्तवमा उहाँहरू बुझ्नु भएछ कि हो हामीसँग चाहिँ गलत भएछ। अब हाम्रो अरूभन्दा पनि मधेसीका दलितहरू चाहिँ चौतर्फी चपेटामा चाहिँ परेको चाहिँ छ क्या, शोषणमा परेछौँ। एक त दलित, अर्कोमा मधेसी दलित र त्यसमा पनि मधेसी महिला घुङ्घटा प्रथामा घरभित्र नै बस्ने महिला भएको कारणले मधेसी दलित महिलाहरूको लागि एकदमै शिक्षामा उहाँहरूलाई स्कलरसिप दिएर हैन शिक्षालाई अगाडि बढाउनको लागि सबभन्दा त पहिला जीविकोपार्जन गर्नको लागि आफ्नो शिक्षा चाहिन्छ र शिक्षा भएपछि मान्छे के पनि रोजगार हुन्छ र त्यसले रोजगार पनि बनाएर हैन आफ्नो खुट्टामा आफू उभिन सकेर आफ्नो जीवनको उपार्जन, आफ्नो एउटा स्किल लाइफ राम्रो सस्टेनेबल रूपले चाहिँ चलाउनको लागि चाहिँ तयार।
यो जुन दलित समुदायसँग सरकारी स्तरमा औपचारिक रूपमा जुन माफी माग्ने एउटा निर्णय भएको छ 15 दिनभित्रमा संसदबाटै, यो निर्णय निकै नै स्वागतयोग्य निर्णय छ, बहुत राम्रो निर्णय छ, राम्रो थालनी छ भन्न मिल्छ। यसलाई अन्य देशहरूमा पनि धेरै ठाउँमा चाहिँ यो प्र्याक्टिसमा आइसकेको छ। यो होइन कि चाहिँ संसारमा चाहिँ यो हामी नयाँ गरिरहेको छौँ। जसरी कि अस्ट्रेलियाकै कुरो गर्ने हो भने अस्ट्रेलियाको 2008 सालमा फेब्रुअरीमा त्यहाँका तत्कालीन प्रधानमन्त्रीले चाहिँ सुरुवात गर्नुभएको थियो। केभिन रड भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो त्यहाँको, उहाँले चाहिँ सुरुवात गर्नुभएको थियो। त्यहाँको आदिवासी जनजाति भन्ने स्टोलेन जेनेरेसन भन्ने चाहिँ त्यहाँको एउटा आदिवासी जनजाति समुदाय थियो। अनि त्यसपछि चाहिँ अर्को एउटा चाहिँ टोरेस टापु भन्ने थियो। त्यो टोरेस टापु र आदिवासी जनजाति समुदायको मान्छेहरूको इतिहासमा कालखण्डमा चाहिँ धेरै नै अन्याय भएको थियो, राज्य स्तरको नीतिबाट चाहिँ अन्याय भएको थियो र विभेद भएको थियो। त्यस कारणले गर्दा त्यहाँका तत्कालीन प्रधानमन्त्रीले चाहिँ 2008 सालमा औपचारिक रूपमा सरकारी स्तरबाट चाहिँ माफी माग्नुभयो र त्यो आजसम्म 2026 को फेब्रुअरीमा पनि उहाँहरूले चाहिँ लगभग 18औं पटक, सायद 18औं पटक चाहिँ उहाँहरूले चाहिँ फेरि पनि माफी माग्नु भएको छ। हरेक वर्ष चाहिँ त्यो समुदायसँग माफी माग्नुहुन्छ। तर माफीले मात्र पुग्दैन, यो माफी माग्नु एउटा राम्रो सुरुवात हो, राम्रो सुरुवात भन्न मिल्छ, तर क्षतिपूर्ति सहितको राम्रो कार्ययोजना बनाएर चाहिँ अगाडि बढ्नुपर्छ।
अहिले नेपाल सरकारले दलितको लागि क्षमा याचना कार्यक्रम ल्याएको छ। एकदम यो सराहनीय छ। यो क्षमा याचना कार्यक्रम एकदम राम्रो लागेको छ। यो प्रभावकारी पनि हुनेछ। जब हुन्छ, जब गैर दलितले स्वीकार गर्छ। नेपाल सरकारले, मन्त्री परिषदले स्वीकार गरेको छ, तर गाउँ देहातमा बस्ने गैर दलित समुदायका व्यक्तिहरूले स्वीकार्नुपर्छ। जसरी दलितहरू सदियौंदेखि छुवाछुत, विभेद, दमन, शोषण, अत्याचारमा हामीहरू बाँचिराखेका छौँ। अहिले पनि समाजमा जातीय विभेदहरू खुलेआम रूपमा छ र यसलाई अन्त्य गर्नको लागि गैर दलित समुदायहरूले माफी माग्नुपर्छ, क्षमा माग्नुपर्छ हाम्रो दलित समुदायको लागि।
तपाईँलाई त सबभन्दा पहिले शिक्षासँग सम्बन्धित हुन सक्छ, तपाईँको स्वास्थ्यसँग सम्बन्धित हुन सक्छ। सुधार स्वास्थ्यमा धेरै हाम्रो दलित समुदायसँग आर्थिक रूपले सबै दलित समुदाय विपन्न छन्, उनीहरूलाई निःशुल्क स्वास्थ्यको व्यवस्था गरिदिनु पर्यो। सबभन्दा पहिले निःशुल्क शिक्षाको व्यवस्था गरिदिनु पर्यो। अरूभन्दा अलि प्रायोरिटीका साथ उनीहरूलाई यी सबै चिजहरूमा शिक्षाको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा निःशुल्क र अरूभन्दा अलिकता प्रायोरिटीका साथ राखेर यिनीहरूको काम गर्न सक्यो भने सुधारका कामहरू हुन सक्छ।
जुन नयाँ सरकार आएको छ, वास्तवमा एउटा प्रत्येक वर्गको र एउटा दलित सवालमा पनि सरकारले केही गर्छ, हामीले एकदम उत्साह जगाएको छ। वास्तवमा दलितलाई पनि लिएर यो सरकार चाहिँ के छ त गम्भीर छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ लागेको छ। अब रह्यो कुरा वास्तवमा दलितहरूको उत्थानको लागि, अब त सबभन्दा पहिला हामी सबलाई थाहा छ, जबसम्म शिक्षामा पहुँच हुँदैन, शिक्षालाई चाहिँ ध्यान चाहिँ दिनुपर्छ र साथसाथै उनीहरूको रोजगारीमा जस्तै केही सिपमूलक तालिमहरू पनि त्यो गरिदियो भने त्यसबाट पनि दलित समुदायका महिलादेखि लिएर अन्य जुन व्यक्तिहरू हुनुहुन्छ उहाँले पक्का पनि त्यसबाट चाहिँ लाभान्वित हुन्छ।
वर्षौंदेखि उपेक्षामा पर्दै आएका दलित समुदायहरूको लागि पहिलो पटक सरकारी तौरबाटै दमन भएको स्वीकारोक्ति सँगै आम माफी माग्ने यो निर्णयको यहाँ मात्रै नभएर देशैभरिका दलित अगुवाहरूले र दलित समुदायले स्वागत गरेका छन्। यो निर्णय तपाईँलाई चाहिँ कस्तो लाग्यो? हामीलाई अवश्य जानकारी दिनुहोला। म सूर्य, तपाईँ हेर्दै हुनुहुन्थ्यो अजोरियाको सन्ध्या सन्देश।